नमस्कार सम्पूर्णमा, म प्रदीप राज सलामी, नौमूले गाउँपालिका-५ दैलेखमा, म दैलेख अन्तर्गत नौमूले गाउँपालिका कृषि विकास शाखामा म अहिले कार्यरत छु। र मैले आज छोटकरीमा यो जियो कृषिको विषयमा चाहिँ जानकारी गराउन गइरहेको छु। विशेष गरिकन हाम्रो नौमूले गाउँपालिकामा जीआईजेडको सहयोगमा जियो कृषिले चाहिँ नौमूले गाउँपालिकाभरि विभिन्न स्थानहरूमा कृषकहरूको समस्यालाई लिएर काम भइरहेको छ। झन्डै झन्डै 1200 कृषकहरूले यसको प्रयोग भइरहेको छ र जियो कृषि मार्फत अहिलेसम्म 1200 जना कृषकहरूले सेवा लिइरहनु भएको छ अनलाइन मार्फत र आफ्ना समस्याहरू पठाउने र त्यो समाधान गर्ने काम चाहिँ गरिरहनु भएको छ। विशेष गरिकन यो पछिल्लो समयमा जियो कृषिले गरेका धेरै कामहरू चाहिँ कृषकहरूले समस्याको समाधान भयो भन्ने विषयमा चाहिँ लिए आफ्ना कुराहरू राख्दै आउनुभएको छ। र सँगसँगै अब जो कृषकहरूको अहिलेसम्मको जियो कृषिप्रतिको एउटा प्रतिक्रिया छ, त्यो प्रतिक्रिया एकदमै सकारात्मक छ। र जियो कृषिले हामीले अब फोटो खिच्यौँ र पठायौँ, जियो कृषिले पठाएर समस्याको समाधान भयो भनेर भन्ने कृषकहरू कृषि विकास शाखासम्म आएर त्यो कुराहरू भनिरहनु भएको छ। र यो हामीले दिने सेवामा जुन जियो कृषिले थप सहयोग गरेको छ, यसको लागि हामी एकदमै कृतज्ञ छौँ। र सँगसँगै अब आगामी दिनहरूमा पनि जियो कृषिले यसलाई थप गरेर अगाडि बढाउने काम गरेको छ, त्यसप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र सँगसँगै हामीले जियो कृषिलाई पनि सहयोग होस् भन्ने हिसाबले हामीले बजेटकोमा पनि व्यवस्था गरेर यसलाई अझै कृषकहरूको सहज होस् र कृषकहरूलाई यसबाट सेवा लिन अझै सहज होस्, समस्याको समाधान गर्न अझै सहज होस् भन्ने हिसाबले हामीले बजेटको व्यवस्थापन पनि गरेका छौँ। र यति भन्दै अब यो जियो कृषिले धेरै उल्लेखनीय कामहरू हाम्रो नौमूले गाउँपालिकामा 1 देखि 8 वटासम्म कामहरू गरिरहेको भएका कारणले गर्दा हामी अत्यन्तै यो कृषकहरूलाई दिने सेवाबाट र यो जुन एप्सबाट कृषकहरूले प्रयोगबाट जुन समस्याको समाधान गर्नुभएको छ, त्यसको लागि पनि हामीलाई सहयोग भएको हुनाले हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीले यो आगामी आउने बजेटमा पनि यसलाई समावेश गरेको जानकारी गराउँदै म अहिलेलाई बिदा माग्छु। हस्, नमस्कार।